एउटा कुरा भनम,
के भन्यो?
बोरेली
दिएर भाइ जा बिहा गर्न,
यस गर्छु बिहा।
बिहा गरेर
बिहा खान हराएको अब
किन
गर्दैन म त बिहा स्या। बुटोलबाट हिँडेको जीप,
के उसमा गुल्ट्यो केराबारी भन्दा कस्तो केराबारी
बुटोले त किराबारी छ नि त, त्यहाँ केराबारीमा गुल्थ्यो, तर जीप चाहिँ चाल्छ आएछ कसरी
खै थाहा भएन कसो।
पास केरा पो बारीमा गुल्थ्यो, जीप गुल्थेन।
केराबारीमा गुल्ट्यो भनेको होइन र?
त्यही त केराबारीमा गुल्थ्यो, जीप गुल्थ्यो र जीप बारी।
ठिकै छ। मैले यस्तै
यो के हो रे राधा? माला।
Hold me close till I get out.
Hello guys, good morning and namaste, welcome back to my another daily vlog. अनि I hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि एकदम फिट एन्ड फाइन छु। अहिले आज बिहान छिटै उठेको भएर आँखा डोबिरहेको अनि 6 बजे होला सायद है, 6 बजे पनि घाम यति माथि आइसक्यो, के भएको यस्तो। अनि म यति छिटो किन उठेको भनेदेखि गोरुलाई ल्याउको दबाई खुवाउने, त्यही भएर उठिदिनु भएकोमा चाहिँ उठ्दैछु अब। निन लाग्यो, जाऊ भित्र गएर सुर।
निन्द लाग्ने फेरि पर्दिँदा बस्दाखेरि निगारे बाहिर निन्द लाग्ने।
ए हिजो कति दुखी थियो, आज यस्तो। It's all about time. अब के हुँदैछ र के यता आमा छोराको
मैले त्यतिखेर बनाउनु बेलामा पो भन्ने, यहाँ आयो आएर भन्ने
विवाद। यसो माथि र उस गर्छ नै मुखमा बाँधेर कता बाँधेर।
सिङमा बाँधेर माथि झुन्ड त पारीलाई सकिन्छ होला यो
यतातिर हाम्रो दुईटा लैना भैँसीहरूलाई अब लेउको दबाई खुवाउने कार्यक्रम हुन्छ। टल्की चिल्लो भए यसलाई नि यस्तै बनाउनु हो नि कि घाँसै नकाट्ने हाम्रो घरको मान्छेहरूले एक्लैले कति पुऱ्याउने मैले
अहिले घाँस काट्नु नकाटेको त झन् एक वर्ष हुन्छ होला वर्ष।
5-6 महिना भयो। ल अब यहाँ पशु विज्ञ अर्जुन राणाले लेउको दबाई खुवाउन लाउँदै मेरो प्यारा प्यारा सकम्बरीहरू यहाँ दुईजनालाई। ल हाम्रो भैँसीलाई दबाई खुवाउने सक्सेस, अपरेसन सक्सेस भइसकेको। यताखेरि यहाँ बजैलाई स्वागमा हेरिरहन् पुरा। ए अझ मेरै भलग हेरेको चाहिँ टु स्पिड भयो। शून्य हा शून्य हा म बोलेको नि हेर्नु नि बुढी बजै यो अँध्यारो शून्य हा ले यसो गरेर हेर न, मोबाइल बिग्रिँदा रहेछ। मस्त कानमा इयरफोन लगाएर स्वागमा हेरिराख्ने। लगाए म त हल्का नास्ता सास्ता खाइदिएँ। अनि आज चाहिँ काममा जाने के गर्ने त्यो त थाहा छैन।
उता बजारबाट बाटोमा ग्याबिनको ढुङ्गाको पैसा आउँछ भाइ, फोन गऱ्यो भने आऊ भने। अब कतिखेर फोन गर्ने कि नगर्ने त्यो पनि थाहा छैन, त्यही भएर म कन्फ्युज भएर काममा जाउँ कि नजाउँ भइरह। Let's see के हुन्छ। साथी भाका सरेको सरै सरेको सरै सरेको सरै सरेको सरै भयो। आज पनि नआउने र आज खै के के गर्ने रे, खै भोलि फोन गर्छु भोलि आऊ भने के गर्छ है। म त धले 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 भए मेरो पारा तातेर रिस उठ्यो, के के भएको भन्ने मलाई थाहा। अनि अब फेरि घर गएर खानासाना खाएर काममै गइन्छ यस्तो गर्मीमा। के भनौँ र म त यो मकैहरू पनि भाँचे फालिदिन्छु, रिस उठ्ने यहाँ। I'm very frustration right now. कहिले कहिले आउने यार, कुर्दा कुर्दा म त थाकिसकेँ। म केही बोल्दिनँ अब। ल गाइस, म चाहिँ खानपिन गरिसकेँ, अब फेरि काममा हिँडेको। यहाँ त अन्डाको डब्बा ठाम छ त। ओइ बजै, एउटा कुरा भनौँ, एउटा कुरा भनौँ,
हँ? के भन्यो?
बोरेली
तेरो भाइ जा बिहा गर्न,
यस गर्छु बिहा, बिहा खान हराएको अब
बिहा गरेर किन
गर्दैन म त बिहा स्या।
तेरो भाइ
के बिहा
भन्ने पनि कहाँको
बुढो कन्ने बस्ने हो, बुढो कन्ने बस्ने हो के?
बुढो भयो।
बोरेली बाजै,
तेरो भाइ,
बोरेली
तेरो भाइ।
ओया के चिमटाम न, हामीले नि चिमटाम न, कस्तो हुन्छ? दुख्छ।
ए
अरे चिमटी चिमटी मारिदिन्छु
कस्तो बिहा गर्न हराएर त कन्यादान गर्नुपर्छ कि पर्छ त्यहाँ त
हो र। यो टोपी कर गर्मीमा पनि
कन्या फस्किन्
कन्ने हामी त कन्ने कन्ने हो के अरे, कोही केटीहरूले हेरेन कन्नेलाई।
होइन होला।
तर म किन क्यामेरा अघि यस्तो छु मलाई थाहा छैन, त्यही भएर ठिकै छ।
कहाँ लानु र?
काममा काममा
कहाँ
तारी
लक्ष्मीमा के काम छ?
छ भने तिमीलाई के भन्ने।
ए
अब हिँड्दै गर्मी त यस्तो हो, गर्मी बिहान त्यो झुल लगाएर सुत्छु म त, यस्तो गर्मी उमुक उमुक गर्मी हुन्छ, म इमेजिन गर्न सक्दिनँ।
काम पनि
म बुटुल जान्न, म बुटुल सुटुल
लक्ष्मीमा छ अन्त आज।
लगायत हामी चाहिँ कामबाट छुटिसक्यौँ आज। अनि आज चाहिँ हल्का छिटो छुट्टी थियो, त्यही भएर आज चाहिँ हामी बल खेल्न जान लागिरहेको। एन्ड then सिरुपाडे अन्त माइक motherfucker, look at this OMDF. What's up guys? ए यो त अर्कै खाले है त यार, तर तँलाई ठुलो हुने मलाई झन्। तर यो गन्जी होइन नि, यो ट्याङ्क टप हो के के हो मलाई थाहा छैन, उल्टै राखेको
होइन तिमीलाई मलाई एउटै हो क्या,
मलाई टाइट खाले देखान्।
तिमीलाई टाइट हालिदियो।
हेर यो कुन फेसन हो रे दादा,
होइन खै झुन्डा ठाउँ काटेको पनि छैन।
यो के हो रे दादा?
त्यो त माला नि।
माला यहाँ हेरौँ न परमै, यहाँ सुटी जान्ने सेवन, सुटी जान्ने पदार्थ सेवनले मुख तथा घाँटीको क्यान्सर हुन्छ।
यो कसको चप्पल हो यो?
खैनी सेवन गर्न छोडौ भोला भनेर यहीँ लेखेको छ, तर पनि खाइन्छ अटेर गरी गरी।
कसको यो चप्पल?
भोला पाइयो गाइस। अब यो तिनवटालाई 20 रुपियाँ भन्छ, 25-30 रुपियाँमा बेचिदिन्छु मैले। बेचिदिउँ, चाहिन्छ अनि अर्जुन दाई भन् नराम्रो बेचिदियो।
खै ल्याउ ल अर्जुन दाइ।
ए तथास्तु, आजले मतलबै छैन।
छैन
म त यसलाई मासाला हालास
चारवटा यहाँ भएको।
5वटा खाएर त्यहाँ 5वटा छ 4वटा।
मैले एउटा त खाएको रे।
कति रुपियाँ किनेको? 40 रुपियाँको होइन किनेको? अनि 40 रुपियाँ कति आएको? 6वटा होइन? मासाल्ला मलाई भोला तिर भोला चोरेर एउटा भोला चोरेर खाएर म धनी हुन्छु जैला हुन्छ, म स्वस्थ फिट एन्ड फाइन हुन्छु जैला हुन्छ। म त यसले भोला खाएको नि देखाइदिन्छु कुन दिन मासाल्ला खान्छ अन्य सबैलाई थाहा।
खै त्यो
यसको बेइज्जत गरेर यसले छोड्ला कि भन्ने आश छ, छोड्दै छोड्दैन, छोड्दै छोड्दैन।
होइन, उता पारी हेर नि दुईजना पारी हेर नि कस्तो माल भयो।
हिँड्न एकछिन गएर भिडियो बनाऊँ के त यिनीहरू त तिनीहरू हामी पनि केही फरक छैन। यसो भन्दैन आज कन्ने कन्ने के होला, हाम्रो त ह्यान्डसम भएको आज बिहान नुहाइछस् पनि भोलि नुहाउने होला।
भोलि
वाट्सएप गाइस, पर्सि हाम्रो यात्रा भनेको कहीँ थाहा छैन हामीलाई होइन, तर भोलि पैसा आयो भने चाहिँ पर्सि चाहिँ यो बुटोल हो कि
पाखा पाखी कस्तो।
होइन। होइन, यहाँ देख्न सक्नुहुन्छ हामी यहाँ त्यो हामी भनेको त्यो हाइब्रिड कुकुर हो। किन कुकुर दुईजना कस्तो मस्त बस्यो तिनीहरू।
तर यस्तै दुवाल पनि मार गयो नि।
यो केटाकेटीहरूले हो क्या होइको यहाँ। ओ भान्जा, केही काम धन्दा छैन? काम गर्ने यता आएर केही छैन। ल्या नजातै छोरी दिएर पुगिन मलाई चाट्ने सल्लाह लाज लाग्न, मामालाई ढोक नमस्ते छैन। बिचरा भान्जा अरे। यसो हेर कस्तो सानो, मैले यिनीहरूको सानो फ्ल्यासब्याक देखिरहेको, यिनीहरू साना कस्तो थियो भनेर। आइज भाइ आइज, बसेको काम छैन त्योलाई म रोजगार दिएर आइदिन्छु। बल खेल्न हिँड्ने खाएको अब हिँडेपछि के हुन्छ थाहा छैन। ओइ मुला, भोला किन खान्छस् भन् त? भोला खाएको, भोला खानाको फाइदाहरू भन्न।
टाइम पास
टाइम पास अनि अरू
त्यही हो, अरू केही छैन।
मुख तथा घाँटीको सरसफाइ हुन्छ होइन, अनि दाँतको एक्सर्साइज हुन्छ चपाउँदा होइन, थुक्दाखेरि ओठको एक्सर्साइज, यो सम्पूर्ण यो पनि छ झोला सेवन गर्नुको फाइदाहरू, बेफाइदा मात्रै छैन होइन।
ल
हेरौँ न, भोला नखाने म कस्तो कालो हुँ, भोला खाने यो गोरो हो, यो पनि हो फाइदा। म नि भोला खायो भने गोरो हुन्छु।
म पनि कन्छा गोरो भए जस्तै अमेरिकाको राष्ट्रपति अरे
अमिका भन्ने कहाँ र
खै उयो पारी जस्तो लाग्थ्यो।
पुऱ्याएर लगाएछ। हामी अहिले आरू चोर्न मेसनमा छौँ। बिर्खे
माथि छैन कि
तल नपुगे त्यही म त्यही अन्तिम कामना पुरै बिग्रिएर रहेछ क्या आरू फेरि मेसन
म बुढा हाल्दा गोर्ती पछि
रामसितै तल जाने खै हेरेर माथि आउँछ कुहेको मारे। ओइ ओइ त्यो कमजोर हुन्छ है,
होइन मसैले भाँचेको कि
कमजोर हुन्छ है त्यो। आइज भयो यतैको टिपम केटा, त्यो लोभ नगरौँ, कमजोर हुन्छ कि बुट्टा त्यस्तो न यता तानिन्छ कि यो गोरु
पुरै होइन पुरै झराब दिन्थ्यो कि म
कुहेको झर्छ कि
होइन कि त्यतिकै यस्तै भइरहेको
लगाएछ। हामी चाहिँ बल खेलेर आइसक्यो। अनि विक्रम सर, आज तपाईँको स्पाइक कस्तो गएको थियो त?
कसो जाने र पेले गर्थ्यो त्यही हो।
अनि एउटा कुरा है, बुटोलबाट यता पाल्पा आउँदा केराबारी छ नि त,
बुटोलबाट केराबारी।
अनि बुटोलबाट आएको चाहिँ भन् त केराबारीमा आएर गुल्टिया छ। अनि त्यो जीप फेरि यहाँ 400 आइछ, कसरी आयो?
केराबारी
बुटोलबाट आएको जीप केराबारी यहाँ गुल्टियो, अनि त्यो तर 400 आइपुग्यो, कसरी?
अलि बुझ्नै गाह्रो भयो। केरा के उसमा बोल्थ्यो केराबारी भन्दा कस्तो केराबारी
बुटोलबाट हिँडेको जीप बुटोले त केराबारी छ नि त, त्यहाँ केराबारीमा गुल्टियो, तर जीप चाहिँ 400 चाहिँ आएछ, कसरी?
खै थाहा भएन कसो।
पास केरा पो बारीमा गुल्ट्यो, जीप गुल्टिएन।
केराबारीमा गुल्ट्यो भनेको होइन र?
त्यही त केराबारीमा गुल्ट्यो, जीप गुल्टिएन, जीप बारी।
ठिकै छ। मैले यस्तै डाउट चाहिँ लागेको थियो कि पक्कै पनि यसको बिचमा पक्कै पनि यो केराबारी चाहिँ आउँछ भनेर थाहा थियो नभने।
ल guys, finally back to home. 8 भइसक्यो, आज चाहिँ अलि ढिलो भइयो।
रिठे कहीँ आयो, आएर रिठे कहीँ यो रिठे कहीँलाई म सोधा सोधा कता गयो दाइ, कता गयो दाइ भन्दै गरे।
हो र? किन हो?
दाइलाई सोध्यो, तँ होला नि, तँ होला नि भन्छ।
भात पाएको? घरमा उठुमै छ।
कहाँ पाइगयो?
भात पकायो बनाउँछ, पकाउनु पर्यो न, कहाँ
अब नि यताबाट आउँछ, यस्तो यता हो खेलेको।
बल्ल लगाएको।
ए त्यहाँ यहाँ गैरी मेरो खेलेको।
अरे
अब नि यता होला भनेको यता
भोलि राखेँ म गर्छु।
तँ छ, तँ छ भन्छ के त। ए बल्ल आए टुकटुक रिठी कता गयो कता गयो कता गयो भन्नु पर्ने। ओहो छ्या रिठे अगाडे
भोलि र थाक्दैन
क्या
यो एक दिनमा कतिखेर आउँछ त भने त बन्द गरिदिन्छ भन्न थियो त्यो मिना हजुर। त्यो लगाउ भन्ने अब त कतिचोटि गइसक्यो त।
के मिना आएको थियो? आएको थिएन,
नाइ।
आइन, आएको थिएन।
आहा
पासो तेह्रमा हानेर नै हुन्छ र।
आउन त भनेको मोरो।
ए तिमी चाहिँ अब ल म चाहिँ हात खुट्टा पस्दिएको। अनि आज त something special here. 1 2 3 4 5 6 7 8 चारजनालाई आठवटा अन्डा इजी हो क्या हाम्रो त। फेरि यो जुत्ता ढोल्नु पनि पाएन। अब मेरो अलिअलि लक छ हो बरेली। ए शिव शिव बजै एउटा कुरा भनौँ, एउटा कुरा भनौँ,
के भनौँ मैले?
मैले क्या एउटा कुरा भनौँ,
एउटा कुरा के अचम्भित एउटा गीता भन्यो र
मैले क्या एउटा कुरा भन्छु है तिमीलाई
भन् त के
बोरेली। ए
रिठे रिठे।
ल म चाहिँ खानपिन गरेको गरेँ अनि सुत्न लाग्यो के अरे भिडियो एडिट गर्न। अब भिडियो एडिट गरिन्छ अनि अपलोड गरिन्छ, त्यसपछि थम्बनेल र कन्टेन्ट गर्ने बेला क्यारम क्यारम हुन्छ क्या। त्यस्तो है यार, जे पनि लेख्ने हाल्ने त्यही हो। कन्टेन्ट चाहिँ केही गति त छैन। मलाई त झ्याउ लाग्छ, मेमोरी भइरहेछ अब कन्टेन्टको नाममा। पैसा आइरहेछ $1, $2, $3, $4, कति चाहियो भनौँ तेरो डाइटनी छ भनेर भन्नु होइन। भिडियो मन पऱ्यो लाइक कमेन्ट सेयर, च्यानल नयाँ हुन्छ सब्सक्राइब गर्नु होला। अब अर्को ब्लगमा भेटौँला। Bye bye, good night, love you all.